दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राजतन्त्रवादीलाई गणतन्त्रवादीका नेताहरूले निकै निकै प्रहार गरिरहेका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओली र राजावादीहरूको सांसदमै भनाभन परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले के पूर्व राजा ज्ञानेन्द्र शाहलाई थुनाउँदैछन्, त्यसबारे महत्त्वपूर्ण जानकारी छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई केपी शर्मा ओलीले हामी त बुढो भयौँ, तपाई चाहिँ भाग्न मिल्छ भन्दै निकै कडा जवाब दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि दर्शक महानुभावहरू राप्रपा सांसदलाई प्रश्न गर्दै वीरेन्द्रको वंशनाश गर्ने आँखै अगाडि छन्, दरबार हत्याकाण्ड गर्ने आँखै अगाडि छन्, तपाईँहरूले के भन्नुभएको छ भन्दै के के भने त्यसबारे विशेष रिपोर्ट छ। राजतन्त्रमा मलाई फेरिमा 4 वर्ष थुने भन्दै प्रधानमन्त्री ओली निकै आक्रोशित भएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल के थुनामा पर्दैछन्, त्यसबारे पनि विशेष रिपोर्ट छ। राजावादीलाई ओलीले प्रश्न गर्दै तीन कुनेको विटण्डको माई बाप को हो भन्दै प्रश्न गरेका छन्। अब केपी शर्मा ओलीले यसबारे निकै एक्सन लिन सक्ने आकलन गरिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेलाई दर्शक महानुभावहरू आखिर किन जेलमै राखियो त? आज हेर्न निमुल्यमा पर्यो रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दा, यसबारे पनि विशेष रिपोर्ट छ। गभर्नर नियुक्तिबारे विशेष खबर आएको छ कि ओली र शेरबहादुर देउबा मिलेर अब बिछोड हुन थालेका हुन् त? प्रचण्डबारे पनि महत्त्वपूर्ण जानकारी छ। हदबन्दी छुटमा पतञ्जलीलाई जग्गा किनाएर 2 महिनामै हाउसिङलाई बिक्री गरेको तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल के जेल जाँदैछन्, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूलाई कसरी भगाउँछौ भने त सांसदमा यसबारे जानकारी लियौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूलाई भगाउने चेतावनी दिएका छन्। राजेन्द्र लिङ्गदेनलाई जवाब दिँदै प्रधानमन्त्री ओलीले हामी त बुढो भयौँ, तपाई चाहिँ भाग्न मिल्छ भनेका छन्। हामीलाई भनेको होला भाग्ने भनेर, हामी जस्तो बुढा त भाग्न पनि मिल्दैन, तपाईँहरू जस्तो जवान मिल्छ, जवान मिल्छ मिल्छ भन्ने वक्तालाई मिल्छ, अब हामी पाका मान्छे कहाँ भागौँ? प्रधानमन्त्री केपी शर्मा ओलीले राजालाई भगाउने सङ्केत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजसंस्था माग गरिरहेका राजावादी दलहरूलाई जवाब दिँदै नेपाली जनता अहिलेको व्यवस्थाबाट नभाग्ने दावी गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गत चैत 28 गते काठमाडौँमा आयोजित एक प्रदर्शनीका क्रममा सम्झौता नगर्ने भए भाग्न तयार हुनु भन्दै चेतावनी दिएका थिए। यसैबीच उक्त विषयमा स्मरण गर्दै आइतबार प्रतिनिधिसभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले राजसंस्थालाई मक्किएको, खिएको र सडेको राजसंस्थाको रूपमा अर्थ लगाएका छन्। यसैबीच एकजना माननीयज्यूले बोल्नुभयो, उनले भनेका छन्, यसैबीच मैले सुने त्यो पनि एउटा पार्टीको अध्यक्षले नै किन राजा ल्याउने, सम्झौता गर होइन भने भाग्न तयार हौ भनेर प्रधानमन्त्री ओलीले भने कहाँ भाग्ने? प्रधानमन्त्री ओलीले सोही प्रश्न गरेका हुन्। कहाँ एउटा थोत्रो राज संस्थाको तर्फबाट मक्किएको, खिएको, सडेको संस्थाको तर्फबाट नेपाली जनता लर्को लाग्ने, नेपाली जनता भाग्दैनन्, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। देशको सबैभन्दा बढी हकदार नेपाली जनता भएको उल्लेख गर्दै उनले यही हक कायम गरेर बस्ने पनि जिकिर गरेका छन्। नेपाली जनतालाई भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबैभन्दा बढी हकदार हुन्, त्यो हक कायम गरेर नेपाली जनता बस्छन्, नेपाली जनता भाग्ने होइन, प्रधानमन्त्री ओलीले भने। उनले आफूहरूले भाग्न भनेको हो कि भन्दै बुढो भइसकेकाले भाग्न पनि नसक्ने बताएका छन्। हामीलाई भनेको होला भन्ने भनेर भाग्ने भनेर हामी जस्तो बुढा त भाग्न पनि मिल्दैन, तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ भन्ने वक्तालाई मिल्छ, अब हामी पाएका मान्छे कहाँ भागौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। 270ले यस्तो भन्दैन क्या संविधान उल्लेख गर्ने अनि संविधान नमान्ने, संविधान फाल्सु, यो संविधान नमान्ने, त्यही संविधानको धारा 270ले नमिल्ने उनले बताएका छन्। यता भने राप्रपा सांसदलाई प्रचण्डले प्रश्न गर्दै वीरेन्द्रको वंशनाश गर्ने आँखै अगाडि छन्, दरबार हत्याकाण्डको छानबिन गर्ने आँट छ भन्ने प्रश्न गरेका छन्। अहिले तपाईहरूले भन्ने गरेको राजा नक्कली राजा हुन्, नक्कली राजालाई बोकेर नक्कली कुरा गर्ने भन्दै प्रचण्डले पनि प्रतिप्रश्न गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संविधानलाई चुनौती दिएर देशलाई वंशवादतिर फर्काउने प्रयास भइरहेको भन्दै माओवादीले जिम्मेवार भएर त्यसको सामना गर्ने बताएका छन्। धरानमा आयोजित किराँत राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनमा प्रचण्डले राप्रपाका सांसदहरूले यही संविधान अनुसार सदनभित्र बसेर तलब भत्ता र सबै सुविधा लिएर संविधानको विरोधी गरेको आलोचना गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यही भएर सदनभित्र बसेर यही संविधान अनुसार तलब भत्ता सबै सुविधा लिने अनि यही संविधानको विरोध गर्ने अधिकार पाउनु भएको छ। तपाईँको हिजो राजशाहीमा त्यो अधिकार थियो, जनताले बिर्सेको छैन, बिर्सेको पनि छैन, प्रचण्डको भनाइ थियो। प्रचण्डले राप्रपा सांसदलाई नक्कली राजाको कुरा नगर्न भन्दै रियल राजा वीरेन्द्रको वंशनाश भएको विषयमा छानबिन गरौँ भन्ने आँट छ भन्दै राप्रपालाई प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच तथा सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। प्रतिनिधि सभाको आइतबारको बैठकले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। सभामुख देवराज घिमिरेले सदनमा प्रस्तुत गरेको पारितको प्रस्तावमा प्रतिपक्षी दलले विपक्षीमा ध्वनिमत दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले गत वैशाख 19 गते दुवै सदनको संयुक्त बैठकमा सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। आइतबार नै नीति तथा कार्यक्रममाथिको छलफल कार्यक्रममा सांसदले उठाएका प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएका थिए। सरकारले अब यही नीति तथा कार्यक्रममा आधारित भएर आगामी जेठ 15 गतेको नयाँ आर्थिक बजेट सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। अन्तत आज नीति तथा कार्यक्रम बहुमतले पारित भएको बताइएको छ। त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै ठूलो खबर लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कसरी यति बेला प्रतिशोध साधेर सरकारले उनलाई थुनिराखेको छ, यसबारे विशेष रिपोर्ट छ। रवि लामिछानेलाई छोड्नुपर्नेमा थुनिएको र थुन्नुपर्ने मानिसहरू तथा सत्ता र शक्तिको आडमा भएका नेता तथा आफ्नै मानिसहरूलाई कसरी सरकारले छोडिराखेको छ त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस्, सबैभन्दा पहिला दर्शक महानुभावहरू रवि लामिछानेको बन्दी प्रत्यक्ष प्रकरणबारे खबर लिगौँ। दर्शक महानुभावहरू, प्रत्यक्ष संलग्न नरहेका तथा सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमा आज पनि सुनवाई हुन सकेको छैन। आखिर यो सुनवाई किन लम्बी राखेको छ त यो निकै रहस्यमय छ। उनको तर्फबाट पत्नी निकिता पौडेलले वैशाख 7 गते दायर गरेको निवेदनको पेशी सर्वोच्चका न्यायाधीश अनि सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा तोकिएको थियो। तर न्यायाधीश हुनु अघि पोखरेलले रविकै तर्फबाट बहस गरेकाले उनले यो निवेदन हेर्न नमिल्ने भएको हो। पेशी सूचीको पहिलो नम्बरमै रहेको निवेदनमा सर्वोच्च अदालतले हेर्न नमिल्ने जनाइसकिएको छ। बुटवलको सुप्रिम सहकारी ठगीको अभियोगमा जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा रिहाई गरेका लामिछानेलाई उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले कानुनी प्रक्रिया पूरा नगरी पक्राउ गरेर हिरासतमा राखेको रविको दावी छ। आफूलाई गैरकानुनी रूपमा हिरासतमा राखेको भन्दै रिहाई गर्न उनको माग रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश तथा सबै नेता कार्यकर्ताहरूले रवि लामिछानेमाथि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन कुमार थापा, शेरबहादुर देउवा, रमेश लेखक लगायतका शीर्ष नेताहरू तथा नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओली, सूर्य थापा लगायतले प्रतिशोध साधेर उनलाई थुनामा राखेको भनेर चर्को आलोचना पनि गर्ने गरेका छन्। यसैबीच उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालतको आदेश विरुद्ध पनि सर्वोच्च अदालतमा निवेदन दिइसकेका छन्, तर उक्त निवेदनमा पनि अन्तरिम सुनवाई हुन बाँकी नै छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्छन् या छोड्दैनन्? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता श्रम मन्त्रीलाई ज्ञानेन्द्र शाहीले प्रश्न गर्दै गाडी चढेर बस्ने कि जनताका काम गर्ने भन्ने प्रश्न गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले झण्डै 80 लाख नेपाली युवा श्रमका लागि बाहिर गइरहेको दावी गर्दै उनीहरूको हितका लागि श्रम मन्त्रालयले कुनै काम नगरेको टिप्पणी गरेका छन्। नेपालीहरू बन्धक हुँदा पनि श्रम मन्त्रालयले कुनै पनि काम नगरेको उनले बताएका छन्। झण्डै 80 लाख युवाहरू अहिले अर्काको देशमा काम गर्न बाध्य छन्, तर सरकारको श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालय मौन भएर बसेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, आज नेपालीहरू बन्धक हुँदा पनि श्रम मन्त्रालयले कुनै पनि काम गरेको छैन। अहिले मात्रै पनि मुलुकमा 14 खर्ब 44 अर्ब 32 करोडको रेमिट्यान्स विदेशमा रहेका मान्छेहरूले पठाएको छ। दलालका कारण धेरै घरबार विहीन हुँदा पनि श्रम मन्त्रालयले कुनै काम नगरेको उनको आरोप छ। श्रम मन्त्रालयको काम आज कति नेपाली ठगीमा परेका छन्। लाखौं मान्छे दलालले ठगेर घर बाहर विहीन भएका छन्। शाहीले भने, श्रम मन्त्रीले गाडी चढेर बस्ने हो कि जनताका लागि काम गर्ने हो? यदि जनताका लागि काम गर्नु हुँदैन भने त्यसको काम छैन भनेर उनी आक्रोशित बनेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले गभर्नर नियुक्ति नगरेर देशलाई खेलबाड बनाएका छन्। झन्झन गभर्नर नियुक्ति प्रक्रिया गिजुलिएको छ। सिफारिस समिति सदस्य नै गभर्नरका नयाँ उम्मेद्वार हुने पक्का भएको छ। 25 चैत यता रिक्त भएको राष्ट्र बैङ्कको गभर्नर नियुक्ति प्रक्रिया झन्झन गिजोलिएको छ। यसैबीच बहालवाला गभर्नरको पदावधि सकिनुभन्दा एक महिना पहिला नै नयाँ गभर्नर सिफारिस हुनुपर्ने कानुनी व्यवस्था भए पनि राजनीतिक दाउपेच र बिचौलियाको प्रभावमा हालसम्म सरकारले गभर्नर नियुक्त गर्न सकिरहेको छैन। चर्चा भने नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तका लागि सरकारले गठन गरेको सिफारिस समितिकै सदस्य गभर्नर बन्ने चर्चा चल्न थालेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले राष्ट्र बैङ्कका कार्यकारी निर्देशक रहेका डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने तयारी गरेर उनलाई राजीनामा दिन लगाइए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको चाहनामा उनको राजीनामा स्वीकृत भएको छैन।